Every day is a new opportunity to appreciate the good things we have already. नमस्ते, म ज्ञानकृष्ण डङ्गोल, हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो र अहिले चाहिँ म यो एमेजिङ डिजिटल बिजनेस गर्दै आइरहेको पनि अब चाहिँ भोलिबाट चाहिँ 3 इयर्स हुँदैछ। मेरो चाहिँ अब अगस्तको 3, 2023बाट सुरु गरेको भने यो एकदमै लामो जर्नीमा चाहिँ मैले सिकेका कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउँदै आइरहेको छु। र आज चाहिँ विशेष लाइभ आउनुको कारण चाहिँ आजदेखि चाहिँ हाम्रो 28 डेजको ग्रेटिट्युड च्यालेन्ज सुरु भएको छ र हाम्रो सिनियर कोच सुषमा दिदीले चाहिँ यो होस्ट गर्नुभएको छ र यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ हाम्रा यस्ता पोजिटिभ कुराहरू पनि हामीले सिक्दै लर्न गर्दै अगाडि बढिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हामी दिमागमा अथवा हामी चाहिँ सधैँ पोजिटिभ रहन सकौँ र आफ्नो उद्देश्यलाई चाहिँ हामीले चाहिँ होइन एकदमै होइन सफल रूपमा चाहिँ प्राप्त गर्न सकौँ भन्ने हिसाबले चाहिँ हामीले सबैलाई एउटा चाहिँ माइन्ड सेट र ग्रेटफुल हुनुपर्छ हरेक कुराहरूमा चाहिँ भन्ने कुराहरू सेयर गर्नको लागि चाहिँ हामी आजदेखि 28 डेजसम्म चाहिँ डेली तपाईँहरूलाई दिनको एउटा टपिक लिएर आउनेछौँ, जसमा चाहिँ the magic book the सेक्रेटबाट चाहिँ हामीले लिएका छौँ र यो बुकमा चाहिँ हामीले यो बुकबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्ने र धेरै कुराहरू चाहिँ हामीले पोजिटिभ कुराहरू लिन सक्ने हुन्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि यदि पोजिटिभ हुन चाहनुहुन्छ, आफूले पाएका जीवनका अमूल्य कुराहरू होइन, जसले गर्दाखेरि तपाईँको जीवन धन्य भएको छ, त्यो कुराहरूलाई तपाईँ ग्रेटफुल हुन चाहनुहुन्छ अथवा तपाईँ चाहिँ सधैँ चाहिँ होइन आफूलाई चाहिँ पोजिटिभ राख्न चाहनुहुन्छ र सधैँ प्रगतिको बाटो तिर लम्किन चाहनुहुन्छ भने चाहिँ आजबाट मसँग 28 डेजसम्म तपाईँ जोइन हुनुहोला मेरो लाइभमा, मेरो लाइभ हेर्नुहोला र त्यहाँबाट मैले जानेका कुराहरू र मैले यो the magic बुकबाट लिएका टपिकहरूबाट पनि तपाईँले सिकेर तपाईँले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुनेछ। जसरी मैले यो बुक पढेर चाहिँ म एकदमै पोजिटिभ माइन्डसेट भएँ, मैले चाहिँ हरेक कुराहरूमा चाहिँ होइन ग्रेटफुल हुन सिकेँ र आज चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेसको होइन मा चाहिँ सफल भएर चाहिँ तपाईँहरूलाई यो लाइभबाट धेरै कुराहरू सेयर गर्न आइसकेको छु। र मैले चाहिँ यो बुक होइन रोन्डा बेले लेखेको the magic book चाहिँ मैले योसम्म लाग्छ मलाई 4चोटि भइसकेको छ पढेको र यो मैले चाहिँ पहिला 3चोटि चाहिँ इङ्ग्लिसबाट पढेको थिएँ भने आज चाहिँ मैले एउटा एक्सपेरिमेन्ट पनि गर्न मन लागेर नेपालीमा पनि हामीले यो बुक पाइसकेका छौँ। धेरै होइन इङ्ग्लिस नजान्नेहरूलाई अथवा अङ्ग्रेजीमा त्यति राम्रो नहुनेहरूलाई पनि आजदेखि चाहिँ म 28 डेजसम्म चाहिँ नेपालीबाट नै यो बुक चाहिँ पढेर सुनाउने छु। र योभन्दा अगाडि मैले 3चोटि चाहिँ यो बुक लाइभमा आएर इङ्ग्लिसबाट पढेको थिएँ भन्दाखेरि आजबाट चाहिँ म नेपाली हाम्रो जति पनि नेपाली हुनुहुन्छ उहाँहरूको लागि पनि भनेर चाहिँ आजबाट मैले नेपालीमा लिएर आएको छु। र मैले चाहिँ आज डे 1 रहेको छ र डे 1मा चाहिँ म सुरु गर्न गइरहेको छु। र तपाईँहरूलाई कस्तो लाग्छ यो सुनिसकेपछि तपाईँहरूको जीवनमा के परिवर्तन हुनसक्छ, तपाईँहरू चाहिँ अहिलेसम्म यो बुक तपाईँले पढ्नु भएको छैन भने होइन तपाईँले एकचोटि पढ्नुहोला। यो बुकमा चाहिँ एकदम राम्रो कुराहरू लेखेको छ, जुन कुराहरू चाहिँ हामीले जिन्दगीमा कहिले पनि हामीले महसुस गरेको थिएन, जिन्दगीमा कहिले पनि हामीले चाहिँ होइन अनुभव गरेको थिएन, त्यो कुराहरू चाहिँ तपाईँले यसबाट सिक्न सक्नुहुन्छ र आफ्नो लाइफमा चाहिँ परिवर्तन ल्याउन सक्नुहुन्छ। यही एउटा बुकले गरेर चाहिँ मैले यो जीवनमा राम्रो कुराहरू पाएको छु, ब्लेसिङ्सहरू पाएको छु भनेपछि पक्कै तपाईँहरूले पनि पाउनुहुन्छ भन्दै आजको लाइभ मैले डे 1को कुरा सुरु गर्न गइरहेँ र डे 1मा रहेको छ तपाईँका आशिषहरू गणना गर्नुहोस्। अनि डे 1 काउन्ट your blessings है। अब ब्लेसिङ्स भनिसकेपछि पक्कै पनि तपाईँले पाएका उपलब्धि, तपाईँले पाएका जति पनि राम्रा कुराहरू छन् त्यो सबैलाई हामी ब्लेसिङ्स भन्छौँ। जब म मेरा आशिषहरू गर्न थालेँ मेरो सम्पूर्ण जीवन नै बदलियो। मैले अघि पनि भने मेरो जसरी यो ब्लेसिङ्सहरू मैले काउन्ट गर्न थालेँ, मैले दिनमा मैले पाएका उपलब्धिहरूमा म ग्रेटफुल हुन थालेँ, मेरो पनि जीवन बदलियो भने यो चाहिँ बिली नेल्सन्सले चाहिँ उहाँको पनि जीवन चाहिँ बदल्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँ चाहिँ सङ्गीतकार रहनु भएको रहेछ। अनि तपाईँहरूले धेरै पटक सुन्नुभएको होला, तपाईँका आशिषहरू गणना गर्नुहोस् र जब तपाईँ कृतज्ञ हुनुहुन्छ त्यही हो जुन तपाईँ गर्दै हुनुहुन्छ। तर तपाईँले सायद यो नबुझ्नु भएको हुन सक्छ कि आशिषहरू गर्नु संसारकै सबैभन्दा शक्तिशाली अभ्यासहरूमध्ये एक हो जसले तपाईँको सम्पूर्ण जीवन जादुमय ढङ्गले परिवर्तन गरिदिन्छ। जब तपाईँ तपाईँसँग भएका कुराहरूको लागि आभारी हुनुहुन्छ, जति साना किन नहोस्, ती कुराहरू तुरन्तै बढ्न थाल्छन्। तपाईँसँग भएको थोरै पैसाको लागि पनि यदि तपाईँ कृतज्ञ हुनुहुन्छ भने तपाईँ देख्नु हुनेछ कि त्यो सबै जादुमय रूपमा बढ्न थाल्छ। यदि तपाईँ कुनै सम्बन्धको लागि कृतज्ञ हुनुहुन्छ, त्यो परिपूर्ण नभए पनि त्यो सम्बन्ध अझ राम्रो बन्छ। यदि तपाईँ आफ्नो कामको लागि आभारी हुनुहुन्छ, त्यो तपाईँको सपना भएको भए नभए पनि तपाईँको कामप्रति अनुभूति राम्रो बन्न थाल्छ र काममा नयाँ अवसरहरू देखिन जान्छ। तर यदि हामी आशिषहरूको गन्ती गर्दैनौँ भने हामी नकारात्मक कुराहरू गणना गर्न थाल्छौँ जब बेहोस अवस्था हुन्छ। अब जब हामी आफूहरूसँग नभएका कुराहरूको कुरा गर्छौँ, जब हामी अरूको आलोचना गर्छौँ, दोष लगाउँछौँ, ट्राफिक लाइन, ढिलाइ, सरकार, पैसाको कमी या मौसमको गुनासो गर्छौँ, तब हामी नकारात्मक कुराहरूको गन्ती गरिरहेका हुन्छौँ र ती नकारात्मक कुराहरू पनि बदलिँदै जान्छन्, साथै बढ्दै जान्छन्। साथसाथै हरेक नकारात्मक कुराहरूसँग ती सबै आशिषहरू पनि हामीहरूले हराउँछौँ जुन हामीतर्फ आउँदै थिए। मैले कुनै प्रयास गरेर हेरेको छु आशिषहरूको गन्ती, नकारात्मक कुराहरूको गन्ती, र म तपाईँहरूलाई आश्वस्त पार्न सक्छु कि आशिषहरूको गन्ती नै तपाईँहरूको जीवनमा समृद्धि ल्याउने एक मात्र बाटो हो। तपाईँहरूका समस्याहरू गन्दै गर्दा आशिषहरू हराउनुभन्दा आशिषहरू गन्दै गर्दा गन्ती भुल्नु राम्रो, गन्ती भुल्नु राम्रो। माल्टबी बी बाबकले चाहिँ लेखक हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको छ यो भनाइ। आजको अभ्यास: बिहानै उठ्ने बित्तिकै वा सकेसम्म चाँडो तपाईँका आशिषहरूको गन्ती गर्नुहोस्। तपाईँलाई त्यसको सूची हातले लेख्न सक्नुहुन्छ, कम्प्युटरमा टाइप गर्न सक्नुहुन्छ वा एउटा विशेष डायरी वा कृतज्ञताको किताब पुस्तक प्रयोग गर्न सक्नुहुन्छ। आज तपाईँ आफ्नो जीवनमा रहेका 10वटा आशिषहरूको सूची बनाउनुहोस् जसको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। मैले चाहिँ यहाँ बनाइसकेको छु 10वटा कृतज्ञता होइन, ब्लेसिङ्सको चाहिँ आज मैले काउन्टिङ ब्लेसिङ्स गरेर 10वटा बनाइसकेको छु। लास्टसम्म तपाईँहरू हेर्नुभयो भने मैले चाहिँ कुन चाहिँ ब्लेसिङ्सहरू बनाएँ, कस्तो ब्लेसिङ्स बनाएँ, त्यो चाहिँ म तपाईँलाई पढेर सुनाउने छु है। त्यतिन्जेलको लागि चाहिँ तपाईँले धैर्य गरेर चाहिँ मलाई सुन्नुपर्ने हुन्छ, मलाई लाइभमा साथ दिनुपर्ने हुन्छ। Thank you. अनि अब आइन्स्टाइनले जब धन्यवाद दिन्थे, उनले किन कृतज्ञ छन् भन्ने कुरामा ध्यान दिन्थे। जब तपाईँ पनि कुनै वस्तु, व्यक्ति वा परिस्थितिको लागि किन आभारी हुनुहुन्छ भन्ने सोच्नुहुन्छ, तपाईँ अझ गहिरोसँग कृतज्ञता महसुस गर्नुहुन्छ। तपाईँको सूची लेख्ने केही उदाहरणहरू: म साँच्चीकै धन्य छु कि मसँग छ किनभने, अनि यो चाहिँ एउटा तरिका दिएको छ, कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर एउटा तरिका दिएको छ। मैले पनि यो तरिका अनुसार नै एउटा चाहिँ लेखेको छु र म यो अन्तिममा तपाईँहरूलाई सुनाउने छु। म अत्यन्तै खुसी छु र आभारी छु को लागि किनभने, म हृदयदेखि कृतज्ञ छु को लागि किनभने, अनि सम्पूर्ण मनले धन्यवादको लागि किनभने भनेको चाहिँ यो चाहिँ यसमा चाहिँ तपाईँले खाली ठाउँ चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै साँच्चीकै म धन्य छु कि मसँग मेरो बुवा आमा छ किनभने उहाँहरूले नै मलाई संसार देखाउनु भएको छ। म अत्यन्तै खुसी र आभारी छु किनभने मसित डिजिटल बिजनेस छ जसले गर्दाखेरि चाहिँ मैले मेरो लाइफमा सोचेका कुराहरू मैले प्राप्त गर्न सकेको छु। म हृदयदेखि कृतज्ञ छु सबै गुरुहरूमा जसले मलाई लेख्न, पढ्न र बोल्न सिकायो। अनि सम्पूर्ण मनले धन्यवादको लागि चाहिँ अब यसमा चाहिँ म सम्पूर्ण मेरो टिमहरूलाई धन्यवाद दिन चाहन्छु जसले गर्दाखेरि चाहिँ मैले आज यो सक्सेस हासिल गर्न सकेको छु है। यसरी चाहिँ तपाईँहरूले चाहिँ खाली ठाउँ भर्नुपर्ने हुन्छ र कृतज्ञता व्यक्त गर्नुपर्ने हुन्छ। तपाईँले के पाउनुभयो र किन चाहिँ त्यो कृतज्ञ त्यो वस्तुमाथि अथवा त्यो कुरामाथि चाहिँ तपाईँ कृतज्ञता हुनुभएको छ, त्यसको कारण पनि लेख्नुपर्छ भनिएको छ है त। जब तपाईँले 10वटा आशिषहरूको सूची तयार पार्नुहुन्छ, प्रत्येकलाई पढ्नुहोस्, मनैमा या ठुलो स्वरमा हरेक आशिषहरूको अन्त्यमा 3 पटक जादुमय शब्द भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। अब यो 3 चोटि धन्यवाद, धन्यवाद, धन्यवाद किन भन्ने भन्ने कुराहरू पनि म तपाईँलाई अन्तिममा भन्नेछु। र यो संसारमा हामी जे कुराको पनि उत्पत्ति हुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेल र फिमेल हुन्छ अथवा मेल र फिमेल हुन्छ र जुन चाहिँ प्रकृतिमा नयाँ कुरा परिवर्तन आउँछ अथवा जन्म हुन्छ, त्यसको त्यो तिनवटा कुराले नै यो संसार पुरै जगत चलिरहेको छ। त्यही भएर त्यसलाई चाहिँ तिनटै कुराहरूले जसले क्रिएचर, नेचरदेखि लिएर सबै कुराहरूलाई चाहिँ होइन उत्पादन गरेको छ, त्यो कुराहरूलाई चाहिँ तिनटै कुराहरूलाई चाहिँ के गर्नु भनेको छ, धन्यवाद, धन्यवाद, धन्यवाद भनिएको छ है त। त्यो आशिषप्रतिको कृतज्ञ महसुस गर्नुहोस्। तपाईँ चाहनुभएको अनुसार ब्रह्माण्ड, परमेश्वर, आत्मा, जीवन, प्रकृति, आफ्नो उच्च आत्मा या तपाईँलाई जो ठिक लाग्छ त्यही प्रति कृतज्ञता प्रकट गर्नुहोस्। जब तपाईँ कृतज्ञता सबैप्रति केही प्रति निर्देश हुनुहुन्छ, त्यसको शक्ति अझ बढ्छ र परिणाम अझ जादुमय बन्छ। आगामी 27 दिनसम्म हरेक दिन 10वटा नयाँ आशिषहरू लेख्दै जाने अभ्यास गर्नुहोस्। तपाईँलाई सुरुमा केही गाह्रो लाग्न सक्छ, तर एकपटक सुरु गरेपछि तपाईँ देख्नुहुनेछ कि तपाईँको जीवनमा कति धेरै कुराहरू छन् जसको लागि आभारी हुन सकिन्छ। तपाईँ यी कुराहरूको लागि कृतज्ञ हुनु सक्नुहुन्छ। तपाईँहरूको घर, परिवार, साथीहरू, काम र घर पालुवा जनावरहरू, सूर्य, पिउने पानी, खानेकुरा र सास फेर्न आवश्यक हावा, रुखहरू, जनावरहरू, सागर, चराहरू, फलफुलहरू, बिरुवाहरू, निलो आकाश, पानी, तारा, जुन र पृथ्वी। तपाईँका इन्द्रियहरू, हेर्ने आँखाहरू, सुन्ने कान, स्वाद लिने जिब्रो, गन्ध सुन्ने नाक र महसुस गर्ने छाला। तपाईँका खुट्टा, हातहरू, स्वर, प्रतिरक्षा प्रणाली, अङ्गहरू जसले तपाईँलाई जीवित रहनका लागि जीवित राखिरहेका छन् र तपाईँको अद्भुत मस्तिष्क जसको तुलना संसारको कुनै कम्प्युटरले गर्न सक्दैन। कृतज्ञ हुन सकिने केही मुख्य क्षेत्रहरू स्वास्थ्य, शरीर, काम, सफलता, पैसा, सम्बन्धहरू, इच्छा र रुचि, खुसी, प्रेम, जीवन, प्रकृति, पृथ्वी, हावा, सूर्य, पानी, भौतिक वस्तु र सेवाहरू, तपाईँको रोजाइका अन्य क्षेत्रहरू। जति धेरै तपाईँ कृतज्ञ महसुस गर्नुहुन्छ त्यति नै छिटो तपाईँको जीवन बदलिन्छ। कहिलेकाहीँ तपाईँ तुरन्तै खुसी महसुस गर्नुहुनेछ, कहिलेकाहीँ त्यसमा केही समय लाग्न सक्छ, तर हरेक दिन यो अभ्यास गर्न थालेपछि तपाईँले आफूमा देखिने परिवर्तनलाई प्रष्ट अनुभव गर्नुहुन्छ र तपाईँका आशिषहरू जादुमय ढङ्गले बढ्न थाल्नेछ। जादुमय स्मरण। भोलिको अभ्यास आजै गर्नुहोस्, किनभने भोलि सुरु गर्नु तपाईँले केही विशेष काम गर्नुहुनेछ। जादुमय अभ्यास नम्बर 1, तपाईँका आशिषहरू गणना गर्नुहोस्। बिहान उठ्ने बित्तिकै आफ्नो जीवनमा भएका 10वटा आशिषहरूको सूची बनाउनुहोस्। प्रत्येक आशिषका लागि तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनेर लेख्नुहोस्। सूची पढ्नुहोस्, मनमै या आवाजमा हरेक आशिषको अन्त्यमा भन्नुहोस् धन्यवाद, धन्यवाद। त्यो आशिषप्रतिको गहिरो कृतज्ञता महसुस गर्नुहोस्। आगामी 27 दिनसम्म हरेक बिहान यो अभ्यास दोहोऱ्याउनुहोस्। भोलिको अभ्यास आजै गर्नुहोस्। यसरी चाहिँ हाम्रो यो 28 डेजको डे 1मा चाहिँ तपाईँको काउन्ट your 10 blessings भनिएको छ र त्यो ब्लेसिङ्सहरू चाहिँ किन चाहिँ तपाईँले चाहिँ त्यसप्रति कृतज्ञता हुनुपर्छ भन्ने कुरा आजको यो टपिकमा रहेको छ। तपाईँहरूले आज होइन, तपाईँहरूले चाहिँ यो डे वानको कुरा अहिले सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? हामी जति पनि यो संसारमा पाइरहेका कुराहरूप्रति चाहिँ कहिले पनि हामी कृतज्ञ भएको नहुन सक्छ पहिला। अहिले चाहिँ तपाईँले आफ्नो शरीर होइन, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको आँखा राम्रो छ, तपाईँको चाहिँ होइन हात खुट्टाहरू राम्रो छ, सबल छ, हामी एकदमै हेल्दी छौँ। तर त्यही कुरा जुन कुरा अरूले पाएको छैन होइन, जसको चाहिँ आँखा छैन, जसको हात छैन, जसको चाहिँ होइन उहाँहरू चाहिँ हिँड्न सक्नुहुन्न, उहाँहरूको लागि कति महत्त्वपूर्ण हुन्छ। उहाँहरूलाई त्यो पाउनुभयो भने संसारै जितेको जस्तो हुन्छ। तर हामीले पाइरहेका त्यही कुराहरूलाई चाहिँ हामी कहिले पनि कृतज्ञता हुँदैनौँ। जस्तै सूर्य, यदि सूर्य नभइदिएको भए हामी यो संसारमा हुने थिएनौँ अथवा तपाईँको हावा नहुने भइदिए भए हामी चाहिँ बाँच्न सक्दैनौँ। यी कुराहरूमा चाहिँ कहिले पनि हामीले धन्यवादी भएका छैनौँ, कहिले पनि हामी ग्रेटफुल भएका छैनौँ। हामीले चाहिँ आफूले नपाएका कुराहरूमा चाहिँ यो छैन, त्यो छैन, यस्तो भयो, उस्तो भयो भनेर हामीले कम्प्लेन मात्र गर्छौँ। जति चाहिँ तपाईँले कम्प्लेन गर्नुहुन्छ, जति चाहिँ नकारात्मक कुराहरू सुन्नुहुन्छ, त्यति नै तपाईँको नकारात्मकता चाहिँ तपाईँप्रति होइन आकर्षित हुन्छ। जति तपाईँले चाहिँ सकारात्मक भएर हरेक कुराहरूमा चाहिँ आफूले पाएका कुराहरू, आफूसँग भएका कुराहरूलाई चाहिँ कृतज्ञता हुने र अब नपाएका कुराहरू त्यो चाहिँ पाउन थाल्नुहुनेछ। तपाईँले जति पोजिटिभ हुनुभयो त्यति नै एट्र्याक्सन त्यही कुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ आजको यो हाम्रो डे वान काउन्ट 10 ब्लेसिङ्समा चाहिँ हामीले सिक्न सक्छौँ। हामीहरू यदि सम्बन्धहरू बिग्रिरहेको छ भने त्यो सम्बन्ध पनि एकदम राम्रो हुन्छ। म चाहिँ मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण मैले गर्छु र मैले मेरो सम्बन्ध चाहिँ राम्रो हुँदै जान्छ भनेर चाहिँ तपाईँहरूले त्योलाई पनि राम्रो सम्झिँदै हो जाने हो भने त्यो सम्बन्ध पनि राम्रो हुन्छ भनेर यसमा भनिएको छ। विभिन्न कुराहरूमा तपाईँ कृतज्ञता हुन सक्नुहुन्छ। आफ्नो शरीर, आफ्नो काम, सफलता, पैसा, इच्छाका कुराहरू, प्रेम, जीवन, प्रकृति होइन, भौतिक वस्तु, सेवाहरू, ती कुराहरूमा पनि तपाईँ चाहिँ कृतज्ञता हुन सक्नुहुन्छ भनिएको छ। र आज चाहिँ मैले यो 10वटा ब्लेसिङ्स मैले अघि नै लेखेर राखिसकेको छु र 10वटा ब्लेसिङ्समा म आज तपाईँहरूलाई पढेर सुनाउँछु है। अनि म यो चाहिँ साँच्चै नै के हुन्छ भन्दाखेरि हामीले कुनै पनि कुराहरू चाहिँ एउटा सुन्ने र त्यसलाई चाहिँ एउटा कानले सुन्ने, अर्को कानले उडाउने मात्र गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ। तपाईँले आफैले नै त्यो कुराहरू चाहिँ लेख्नुपर्छ र त्यसलाई चाहिँ तपाईँ आफै धन्यवादी हुनुपर्छ। मनैदेखि चाहिँ कुनै कुरामा पनि तपाईँ धन्यवादी हुनुभयो होइन, त्यसपछि कृतज्ञता हुनुभयो, ग्रेटफुल हुनुभयो भने चाहिँ तपाईँलाई दिनदिनै त्यो कुराहरू बढ्नेछ र तपाईँको जीवनमा प्रगति हुनेछ। र भन्दै चाहिँ आजको 10 डेज, यो चाहिँ 28 डेजको चाहिँ डे वानमा चाहिँ मैले के लेखेको छु भनेर डे वान काउन्ट your ब्लेसिङ्समा चाहिँ every day is a new opportunity to appreciate the good things we already have होइन। अब नम्बर वानमा चाहिँ के छ मेरो चाहिँ तपाईँको कृतज्ञता हुने भनेको छ भने चाहिँ I am grateful, I am truly blessed to have my father and mother, because of them I am here in this beautiful world है। अब मेरो बुवामा आमालाई चाहिँ म कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले नै मलाई जन्म दिएर यस्तो ब्युटिफुल वर्ल्डमा चाहिँ म यो आज होइन रमाइलो गर्न सकिरहेको छु, जीवन बिताउन सकिरहेको छु। त्यस्तै चाहिँ दुई नम्बरमा I am so grateful and happy for my family because they are my true inspirations है। अब मेरो फ्यामिली, मेरो वाइफ, मेरो बच्चाहरूले गर्दाखेरि नै मैले चाहिँ एकदमै ठुलो इन्सपायर पाएको छु। म चाहिँ एकदम धन्यवादी छु, जसले गर्दाखेरि चाहिँ म आज यो ठाउँमा उभिन सकेको छु। उहाँहरूको प्रेरणा, उहाँहरूको स्माइल, उहाँहरूको चाहिँ एउटा पोजिटिभ थिङ्किङले गर्दाखेरि चाहिँ म आज सफल भएको छु भनेर मैले लेखेको छु नम्बर टूमा। त्यसपछि नम्बर थ्रीमा I am truly grateful for my digital business because I got what I dream life है। अब यो अनलाइन डिजिटल बिजनेस जुन गरिरहेका छौँ, त्यसप्रति पनि म एकदमै ग्रेटफुल छु। किन भन्दाखेरि चाहिँ हामी विदेशमा आउँछौँ, हामीले दुःख गर्छौँ, हरेक अर्काको काम गर्छौँ, तर हामीले आफूले चाहेको लाइफ हामी जिउन सकिरहेको छैनौँ। तपाईँले होइन आफ्नो मनलाई मनमाथि हात राखेर भन्नुहोस्, होइन, तपाईँले अहिले गरिरहेको कामले के तपाईँलाई पुगेको छ? पक्कै पुगेको छैन। तपाईँले आफ्नो भविष्य, आफ्नो बच्चाहरूको लाइफ इन्जोय रूपमा बिताइराख्नु भएको छ? पक्कै भएको छैन भने, होइन, यो अनलाइन डिजिटल बिजनेसले चाहिँ त्यो कुराहरू सम्पूर्ण मलाई दिएको छ। त्यही भएर चाहिँ मैले इमेजिन गरेको, मैले सोचेको ड्रिम चाहिँ यो मेरो अनलाइन डिजिटल बिजनेसले दिएको छ। त्यही भएर चाहिँ I am truly grateful for my online digital business because I got what I dream life, होइन। मैले सोचेको जस्तो मैले घुम्न जान पाउने, होइन, आफ्नै कम्फर्ट जोनबाट मैले बिजनेस रन गर्न पाउने, मैले चाहिँ राम्रो फाइनेन्सियल स्टेबल हुन पाउने, होइन, टाइम फ्रिडम हुने, सबै कुराहरू चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेसबाट यो 3 इयर्समा पाएको छु। त्यही भएर चाहिँ म अनलाइन डिजिटल बिजनेसलाई चाहिँ म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै 4 नम्बरमा छ, I am truly blessed to have my amazing team who help to achieve my success है। अब मैले चाहिँ यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ हामी होल टिम मिलेर चाहिँ हामी चाहिँ आफ्नो चाहिँ सक्सेस सेलिब्रेट गर्छौँ। हामी चाहिँ एकअर्कालाई हेल्प गर्छौँ, नजानेका कुराहरू एकअर्कालाई सिकाउँछौँ र यो एकदम ट्रु एमेजिङ टिम भएको हुनाले पनि मैले चाहिँ यो बिजनेसमा चाहिँ सक्सेस हासिल गर्न सकेको छु। त्यही भएर पनि मैले होल टिमलाई, जो यो होल हाम्रो अनलाइन डिजिटल बिजनेसको होल पार्टनरहरूलाई, होल टिमहरूलाई चाहिँ मैले कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसले गर्दाखेरि चाहिँ म उहाँहरूको हेल्पले गर्दाखेरि चाहिँ मैले आज यो सक्सेस हासिल गर्न सकेको छु। त्यही भएर चाहिँ म होल टिमलाई र सम्पूर्ण सपोर्टिभ टिमहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र 5 नम्बरमा छ, I am truly blessed for all my teachers who makes me able to read, write, speak in front of the beautiful world है। अब मलाई चाहिँ यो संसारमा, होइन, मलाई चाहिँ लेख्न, पढ्न र बोल्न सिकाएर चाहिँ यस्तो ब्युटिफुल संसारमा चाहिँ म आफ्नो एबल भएको छु, म चाहिँ क्यापेबल भएको छु। त्यो कारण चाहिँ मेरो सम्पूर्ण टिचरहरूलाई दिन चाहन्छु। उहाँहरूले हामीलाई, होइन, हाम्रो जमानामा चाहिँ एकदमै, होइन, कुटेर पनि पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर हामीलाई पढाउनुहुन्थ्यो। उहाँहरूले आफ्नो, होइन, आफ्नो छोराछोरी जस्तै गरेर उहाँहरूले चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो। र आज चाहिँ मैले त्यो कुराहरू चाहिँ मैले मानेर गुरुहरूलाई चाहिँ मैले आदर गरेर चाहिँ मैले मेरो सम्पूर्ण गुरुहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नै मलाई सिकाएर मैले आज लेख्न सकेको छु, पढ्न सकेको छु, होइन। मैले हरेक ल्याङ्ग्वेजहरूमा भनौँ न एज अ नलेजहरू गेन गरेर मैले चाहिँ बोल्न सकेको छु र यस्तो ब्युटिफुल वर्ल्डमा चाहिँ आफ्नो लाइफ चाहिँ इन्जोय रूपमा चाहिँ बिताउन सकेको छु। त्यही भएर चाहिँ म सम्पूर्ण मेरो शिक्षकहरू, मेरा गुरुहरूप्रति सादर सादर प्रणाम गर्न चाहन्छु र उहाँहरूप्रति धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै चाहिँ 6 नम्बरमा है त, 6 नम्बरमा चाहिँ I am truly bless my relatives because they help me to fight and face and stand for the struggle, होइन। अब मेरो रिलेटिभ्स, मेरो फ्यामिली, मेरो चाहिँ सम्पूर्ण रिलेटिभ्सहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, होइन। अब यसमा चाहिँ रिलेटिभ्स भनेपछि ब्रदर्सहरू भयो, सिस्टर्सहरू भयो, होइन, सम्पूर्ण मेरो आफन्तहरू जसले चाहिँ मलाई यो संसारमा, होइन, स्ट्रगल भनेको के हो, होइन, कस्तो हुन्छ, अनि त्यो स्ट्रगलबाट कसरी निस्किने, अनि त्यसपछि आफू उभिन सक्ने र त्यस्तो स्ट्रगललाई चाहिँ आफूले चाहिँ, होइन, ओभरकम हुने अथवा तपाईँको चाहिँ सल्भ गर्न सक्ने चाहिँ हरेक कुराहरूमा चाहिँ उहाँहरूले हेल्प गर्नुभएकोमा चाहिँ उहाँहरूप्रति म चाहिँ धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि त्यसो चाहिँ I am truly grateful and bless for having my positive mindset because I am able to think always positive and attract positive things भनेको छ। र म आफूले आफूलाई मेरो यो पोजिटिभ माइन्डसेटले गर्दा लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सबै मान्छेहरू पोजिटिभ हुन्छ, सबै कुराहरूमा चाहिँ, होइन, उनीहरूले पोजिटिभली सोच्छ भन्ने कुरा हुँदैन, होइन। त्यो चाहिँ मेरो लागि चाहिँ यो ब्लेसिङ्स हो, किनभने चाहिँ मैले पोजिटिभ सोच्न सकेको छु। हरेक मान्छेहरूले नेगेटिभहरू भन्दाखेरि पनि म चाहिँ आफूलाई आफूलाई सम्हालेर, होइन, यो कुरा चाहिँ राम्रो हुन्छ, यो कुराबाट मैले चाहिँ राम्रो गर्न सक्छु भनेर आफूले आफूलाई विश्वास र आफ्नो पोजिटिभ माइन्डसेटले गरेर चाहिँ म आज यहाँसम्म आएको छु। हाम्रो अनलाइन डिजिटल बिजनेसमा पनि धेरै मान्छेहरूको नेगेटिभ, होइन, उहाँहरूको माइन्डसेट हुन्छ, होइन, उहाँहरूको नेगेटिभ माइन्डसेटले नै उहाँहरू चाहिँ आफ्नो, होइन, जीवनमा केही पनि परिवर्तन गर्न सकेको हुँदैन। उहाँहरूले चाहिँ, होइन, धेरै कुराहरूमा चाहिँ नेगेटिभ भएर नै उहाँहरूले आफ्नो जीवनमा धेरै दुःखहरू पाइरहेको हुन्छ। तर मैले यो पोजिटिभ थिङ्किङ गरेर, होइन, मैले गर्न सक्छु, म गर्छु, म मेरो चाहिँ जीवनमा राम्रो कुराहरू आउँछ भनेर मैले जब पोजिटिभ रूपमा सोच्दै गएँ, मेरो चाहिँ बिजनेसमा राम्रो भयो, मेरो लाइफमा राम्रो भयो, मेरो फ्यामिलीमा राम्रो भयो, सबै कुरामा राम्रो भयो। त्यही भएर चाहिँ मेरो पोजिटिभ माइन्डसेटलाई चाहिँ मैले आफूले धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै 8 नम्बरमा छ, I am truly grateful and blessed for having healthy health because I am able to enjoy my life है। अब धेरै मान्छेहरूले को जीवनमा, होइन, उहाँहरूको कहिले स्वास्थ्यमा प्रब्लम भइरहेको हुन्छ, कहिले चाहिँ उहाँहरूलाई के भइरहेको हुन्छ, त्यो कुराहरूले गर्दाखेरि पनि उहाँहरू चाहिँ आफूले आफ्नो जीवनमा चाहिँ इन्जोय गर्न सकिरहेको हुँदैन भने मेरो हेल्थको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो लाइफ इन्जोय गर्न सकिरहेको छु। त्यही भएर चाहिँ मेरो हेल्दी हेल्थको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। अनि त्यस्तै चाहिँ 9 नम्बरमा रहेको छ, I am truly grateful and blessed to have good food because it's keep alive है। मलाई अनि अब धेरै मान्छेहरूलाई चाहिँ अब यो खानेकुरा अथवा फुडमा पनि किन कृतज्ञता भएको भनेर सोच्नु तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, कङ्गोमा तपाईँहरूको, होइन, त्यो मान्छेहरूले खाना खान नपाएर माटो, होइन, माटोको तपाईँको चाहिँ, होइन, चक्का चक्का बनाएर खाएको मैले त्यो कुराहरू देखेको छु, होइन। अब धेरै मान्छेहरू गरिबीमा रहेर, होइन, हाम्रै समाजमा पनि मैले त्यस्तो समाज देखेको छु जसले चाहिँ, होइन, फ्याँकेको फोहोरमा चाहिँ तपाईँको चाहिँ, होइन, डस्टबिनमा फ्याँकेको कुराहरू टिपेर खाएको मैले देखेको छु। त्यही भएर अहिले चाहिँ हामी यस्तो भाग्यमानी छौँ, यस्तो कुरा हामी चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ मा पक्कै पनि हाम्रो फुड हाम्रो टेबलमा छ, हामी चाहिँ हामीले भनेको जस्तो खान पाइरहेको छौँ, हामीले भनेको जस्तो लाउन पाइरहेको छौँ। त्यो कुराहरूमा चाहिँ एकदमै कृतज्ञता हुनुपर्छ। किन भन्दाखेरि मैले चाहिँ त्यो कुराहरू देखेको छु, जुन दुःखहरू देखेको छु, जुन, होइन, मान्छेहरूले चाहिँ, होइन, दिनै कमाएर दिनै खानु परेको छ। तर हामीले चाहिँ, होइन, तपाईँले चाहिँ एक दिन कमाएर, होइन, एक महिना खान पुगेको छ भने त्यस्तो चाहिँ एकदमै ग्रेटफुल हुनुपर्छ। हामीले फुड, जुन फुडले चाहिँ हामीलाई जीवनमा चाहिँ एकदमै जीवन बचाइरहेको छ, त्यसको लागि चाहिँ म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब रहेको छ 10 नम्बरमा, 10 नम्बरमा, I am truly blessed to have a car because I can travel beautiful place है। अनि अब मेरो अब कारको लागि पनि म धेरै धेरै धन्यवादी छु। मेरो चाहिँ भेहिकलको लागि पनि म धेरै धेरै धन्यवादी छु। किन भन्दाखेरि चाहिँ म हरेक कुराहरू, होइन, अब यहाँ विदेशमा चाहिँ तपाईँको हिँडेर जाने पोसिबल हुँदैन। काममा जाँदा होस्, होइन, तपाईँको सामान लिँदा जाँदा होस् अथवा कतै ब्युटिफुल ठाउँहरूमा घुम्न जाँदाखेरि पनि हामीलाई चाहिँ बाध्यता, एउटा चाहिँ बाध्यता हिसाबले पनि कार चाहिँ चाहिन्छ नै। किन भन्दाखेरि हिँडेर यहाँ चाहिँ हरेक कुराहरू सम्भव हुँदैन। त्यही भएर चाहिँ मेरो कारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि चाहिँ म यो हरेक ठाउँमा इन्जोय गर्न सकेको छु। लास्ट टाइममा पनि हामी, होइन, तपाईँको 4 दिनको भ्याकेसन मेरै कारमा म गएँ, होइन। त्यत्रो लङ ड्राइभमा पनि मलाई चाहिँ, होइन, केही पनि प्रब्लम ल्याइदिएन, होइन। मेरो कारले एकदमै राम्रो साथ दियो। त्यत्रो लङ डिस्टेन्समा पनि हामी ड्राइभिङ गरेर इन्जोय गर्दै, होइन, आफ्नो लाइफमा चाहिँ धेरै इन्जोय गर्न सकेको छु। त्यही भएर पनि मेरो कारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हरेक समयमा मलाई साथ दिएकोमा धन्यवाद दिन चाहन्छु। र with all my heart, thank you for this great opportunity होइन। अब मैले पाएका, जीवनमा पाएका हरेक उपलब्धिहरू, हरेक सफलताहरू र हरेक चाहनाहरू जसले गर्दाखेरि चाहिँ मेरो इच्छा पुरा भएको छ, मैले राम्ररी लाइफमा इन्जोय गर्न पाएको छु, मैले जीवन बिताउन पाइरहेको छु, मैले बाँच्न पाइरहेको छु, मैले सास फेर्न पाइरहेको छु, मैले हेर्न पाइरहेको छु, मैले हिँड्न पाइरहेको छु, मैले बोल्न पाइरहेको छु। यो सम्पूर्ण कुराहरूलाई चाहिँ म धेरै नै मेरो हृदयदेखि नै, मेरो हार्टदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण मेरो मेन्टर, कोच, त्यसपछि यो बिजनेस चाहिँ इस्टाब्लिस गर्ने, होइन, इस्टाब्लिस गर्ने र सिस्टम ल्याउने सम्पूर्णलाई चाहिँ म धेरै धेरै thank you, thank you, thank you भन्न चाहन्छु। र यो सम्पूर्ण कुराहरू चाहिँ आफूले गर्नुपर्छ। गरिसकेपछि नहुने भन्ने कुरा संसारमा केही पनि हुँदैन, तर आफ्नो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ तपाईँले अगाडि बढाउनुपर्छ र एक्सन टेक गर्नुपर्छ, होइन। कुनै पनि चिज एक ठाउँबाट अर्को ठाउँमा सर्नको लागि के त्यसलाई केही कुराले फोर्स गर्नुपर्छ अथवा एक्सनमा मात्रै रियाक्सन हुन्छ। यदि तपाईँले एक्सन लिनुभयो भने, आफ्नो जीवन परिवर्तन गर्नको लागि तपाईँ एक पाइला सार्नुभयो भने तपाईँको त्यही एक पाइलाबाट हजार पाइलाहरू तपाईँ पार गर्न सक्नुहुन्छ र तपाईँको गन्तव्यमा पुग्न सक्नुहुन्छ भन्दै आजको लाइभबाट म लगभग अन्तिममा आइसकेँ। र मलाई हेरेर जसले साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको नाम पनि लिन चाहन्छु। पवि भन्तवान दाई नमस्ते, watching from Hong Kong, thank you for your inspirations भन्नुभएको छ। त्यस्तै चाहिँ हाम्रो छाया गौतम रिजालले हेलो दाई नमस्कार, I'm watching live from California भन्नुभएको छ। त्यस्तै मिली अवालेले वाचिङ फ्रम नेपाल भन्नुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। मनोज तामाङजीले चाहिँ हेलो नमस्ते ज्ञान दाई, watching live from New York भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो मनोजजीलाई पनि यति राति पनि हामीलाई हेरेर सहयोग गरिदिनु भएकोमा। त्यस्तै जमुना मल्लले चाहिँ नमस्ते ज्ञानजी, watching live from New York भन्नुभएको छ। धेरै धेरै धन्यवाद जमुना मल्लजीलाई पनि। हिरा थापालाई नमस्ते, वाचिङ लाइभ क्यालिफोर्निया भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र दीर्घ राज जीसीलाई thank you Gyanji, I am watching from Washington भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अनि हाम्रो नवराज दाई हुनुहुन्छ, हाम्रो मेरो मेन्टर हुनुहुन्छ यो बिजनेसमा, मलाई यहाँ सिकाएर मलाई यहाँसम्म ल्याउनु भएकोमा चाहिँ हाम्रो नवराज दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र वाचिङ लाइभ फ्रम दिल्ली भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो यो बिजनेसको 10 इयर्सको चाहिँ एनिभर्सरी मनाउनलाई इन्डिया पुग्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी चाहिँ म यो तपाईँहरूलाई चाहिँ आजदेखि 28 डेजसम्म, अर्को 27 डेजसम्म चाहिँ म लाइभमा आउनेछु र त्यो लाइभमा चाहिँ तपाईँहरूलाई चाहिँ यो the magic बुकबाट भएका कुराहरू र आफ्नो जीवनमा, होइन, रहेका कुराहरू चाहिँ म तपाईँहरूलाई प्रति यहाँ समार गर्न आउनेछु, तपाईँहरूप्रति व्यक्त गर्न आउनेछौँ। पक्कै पनि तपाईँहरूले यो म्याजिक बुकबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ, होइन। यो तपाईँले एमाजोनबाट पाउनुहुन्छ, इबेमा पाउनुहुन्छ, हरेक तपाईँको चाहिँ अनलाइन स्टोरमा पाउनुहुन्छ अथवा बुक स्टोर सपमा पनि तपाईँले पाउनुहुन्छ। धेरै पनि महँगो पनि छैन यो बुक पढ्नलाई। यो बुक पढेर धेरै मान्छेहरूले आफ्नो लाइफ चेन्ज गरेको छ भने पक्कै पनि तपाईँले पनि यो बुक पढेर आफ्नो लाइफ चेन्ज गर्नुहोला भन्दै आजको लाइभबाट बिदा हुन्छु। Thank you, thank you, thank you सम्पूर्णलाई नमस्ते। Thank you, thank you, thank you.